Hello everyone, good morning. Tashi दिने सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अनि म पनि एकदम ठिक छु। अनि आज पनि बिहान बिहानै अर्को नयाँ भिडियोको स्टार्ट भइसकेको छ। अनि म चाहिँ डेली भ्लग गर्दैछु साथीहरू। डेली भ्लग चाहिँ मेरो दिउँसो ठ्याक्कै 1 बजे आउँछ। यहाँहरूले हेरेर सपोर्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुरानो साथीहरूले लाइक कमेन्ट गरेर साथ दिनुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। अनि सबैजना जतिजनाले पनि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने मलाई एकदम धेरै साथ र सपोर्टको खाँचो छ। अनि तपाईँहरूलाई थाहा छँदैछ होइन, यो के अरे मोनिटाइज गराउनुलाई कति धेरै उयो गर्नुपर्छ भन्ने कुरा। अनि मोनिटाइज गराउँछु भनेर अगाडि बढेको छु। अनि अब भिडियो डेली नै हालिरहेको छु, तर भिडियोमा भ्यू चाहिँ गइरहेको छैन। अनि कहाँबाट एक वर्षमा मोनिटाइज हुनलाई त साथीहरू सपनाको पनि सपनाको कुरा हुने रहेछ। अनि त्यही भएर चाहिँ यदि कुनै दिन मेरो भिडियो भाइरल भइहालेछ भने चाहिँ मोनिटाइज हुन्छ कि भन्ने आशामा म दिनकै भिडियो हालिरहेको छु। भाइरल भइहाल्छ कि भनेर, तर खै होला जस्तो छैन, तैपनि कोसिस जारी छ साथीहरू। अनि त्यसले गर्दा चाहिँ तपाईँहरूको चाहिँ म फुल सपोर्टको आशा राख्छु। सब जतिजनाले पनि हेर्दै हुनुहुन्छ प्लिज फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यस्तो इन्ट्रेस्टिङ हेरौँ हेरौँ लाग्ने खालको भिडियो त हुँदैन। अब गाउँघरमा यस्तै झत्ताझुत्ती होइन, थोत्रे थाङ्ने यस्तै छ भिडियो। अनि त्यही पनि डेली चाहिँ गरिरहेको छु, कतै भाइरल भइ पो हाल्छ कि भनेर नि। अनि साथीहरू म चाहिँ यहाँनिर बिहानको तरकारीको तयारी गरिरहेको छु। अनि बोडी साथीहरूको कसलाई मनपर्छ बोडी सिमी। अनि हिजो बुवा मम्मीहरू तल औलमा गएको थियो होइन, के अरे कोदोबारीमा कान्ला फाड्नुलाई। अनि बोडी फलेको रहेछ र थोरै टिपेर ल्याउनु भएछ। अब खासै अहिले त खाने बेला भएन जस्तो लाग्यो। अनि अरू बेला हो भने त फल्थ्यो जस्तो लाग्छ, यसो सम्झिन्छु। अनि अलिकति ल्याउनु भएछ। अनि म चाहिँ आज चाहिँ यो बोडीको तरकारी बनाउने तयारी छु साथीहरू। बोडी चाहिँ म सानो बच्चादेखि नै खाएको भएर पहिलाको याद आउने साथीहरू यो बोडी चाहिँ। तर पहिलाको जस्तो टेस्ट नै नआउने, यो कस्तो खालको होला भन्छु। पहिलाको जस्तो टेस्ट आए त त्यही उमेरमा फर्केर जान्थ्यो होला। अनि अब बोडी पकाउनु आँटेको साथीहरू, बोडी अनि के पो मिसाउँ भनेर यहाँनिर सोचिरहेको छु, यति रहेछ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला। आज मेरो के कस्तो हुन्छ आजको दिन पनि। मेरो चाहिँ अब जिन्दगी नै त्यस्तै छ, डेली नै अब वस्तुको गोठालो नै छ होइन। वस्तुको छेउमा जान्छु होला, त्यो गर्छु होला, त्यस्तो अब भन्नु हुँदैन साथीहरू। आज म के के गर्छु त्यो अन्तिमसम्म तपाईँहरूले हेर्नुपर्ने हुन्छ है त। अनि साथीहरू म चाहिँ हिजो अस्ति माइत जाँदाखेरि चाहिँ पहिला के अरे म जन्मेको जन्मथलोमा गएको थिएँ होइन। के अरे हामी चाहिँ अहिले चाहिँ अलिक तल, तल भन्दा पनि धेरै तल त होइन कि 15-20 मिनटमा त पुगिहाल्छौँ। तर पनि हामी अब अलि माथि नै माइत गएपछि त्यो यताउता नगई घरमै बस्ने भएर त्यो 15-20 मिनटको बाटोमा पनि गएको थिएन हेर्नुको लागि। अनि यस्तो जाउँ जाउँ लागेर अनि काइँली बहिनी र मैले चाहिँ अस्तिदेखि नै सल्लाह गरिरहेको थिएँ, यसपालि चाहिँ माथि पुरानो घरतिर पनि डुल्नु जाउँ है भनेर सल्लाह गरिरहेको थिएँ। अनि गएको थियौँ एक दिन पहिलाको। तर के गर्नु, सबै जङ्गल भएर चिन्दै नचिन्ने भएछ हौ, विरक्त लागेर आयो। हामीले घाँस काट्नु गएको होइन, अम्बकको रुखमा चढेर बसेको त्यो सबै अब बिरानो भएछ। अम्बकको रुखहरू पनि बुढो भएर कोही काटेर फ्यालेछ, कोही छैन रहेछ। अनि धुवाले बार्नु आँट्यो। ल हेर्न साथीहरू, मेरो छोरीको रिस कति कडा छ। कडा देखाएको रिस, हाँ? साँच्चै लिएर हिँड। एउटा लट्ठी नै भएन हौ, कहाँ पो राख्यो? लु हेर हेर हिँड लु।
फोन किन चाहियो? फोन के हेर्ने फोनमा? लट्ठी खोज्ने बेला भयो, छिटो हिँड्न, भिडियो बनाएको। अझै सिस्नुले पनि पोल्यो। अता अता छिटो हिँड, त्यो राम्रो कसले यहाँ बाटोमा ल्यायो? हुनै नहुने लुगाहरू सोरेर ल्याएर घरमा बसेको अघि लुगा खोलेर खोजेर अरू अरू लुगाहरू सोरेर लाउँछ जहिले यसले। के काम गरिस् घरमा? हुँ? अझै ल साथीहरू, म चाहिँ भर्खर यहाँ भटमास हेर्नु न, भटमासको दाइँ छ हाम्रो आँगनमा चाहिँ यहाँनिर। यो चाहिँ भर्खर काटेर ल्याएको मैले, यिनीहरू चाहिँ हिजो काटेर ल्याएकोहरू यहाँ यत्तिकै राखेको छ, भ्याउनै भएको छैन। अब फेरि घरमा आता चाहिँ घरमा आएर उही खाजासाजा बनाउनु पर्छ। अनि के गर्नु, यो जङ्गलहरू सोर्नु पनि पाएको छैन। अनि अब फेरि चारो छैन मेरो साथीहरू, टेन्सनको विषय। आया माकुरी झनै मरेन हौ लडेर पनि फेरि। ल साथीहरू, अब म चाहिँ घरमा आएँ। अब के खाजासाजा बनाउने भिडियोलाई हेर्दै गर्नु होला अन्तिमसम्म। मेरो छोरीले लिनु खोज्दैछ त्यो राम्रो यहाँले कसले लग्यो त्यो परतिर हराउँदैन भेट्छ है। हेर्नु न यहाँ लुगाहरू सबै झारेर, बहिनीको लुगाहरू पनि सबै झारेर। औ औ औ औ औ औ औ औ औ। साथीहरू, आज चाहिँ अर्को दिन मैले भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ बिहान बिहान मजाले घाम आएको छ हाम्रोतिर, अनि मधुरो देखिरह्यो होला यो घामको उयोले गर्दाखेरि त्यस्तो देखिरहेको छ। यो माथि देखिने चाहिँ कञ्चनजङ्घा हिमाल हो, यो पाथिभरा भइहाल्यो। साथीहरू, म चाहिँ यहाँ घाँस हाल्नु आएको, अघि हाल्दैछन्। अनि अब काटी चाहिँ राखेर जानु पर्यो। अनि आज मजासँगले बिहान खुलिएको छ, तर के अरे दिउँसो चाहिँ लास्टै घाम हुन्छ, लास्टै गर्मी हुन्छ। यस्तो देखिरहेको छ साथीहरू मौसम। ल साथीहरू, अब चाहिँ घाँस पनि काटिराखेँ, भरे दिउँसो आएर हिलो सिलो सार्नुपर्छ। अनि अहिले चाहिँ घरमा गएर घर धन्दा गर्नुपर्छ। अनि साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला। 2-3 दिन भयो मैले भिडियो नहालेको, के गर्नु साथीहरू, भ्युज चाहिँ त्यो 14, 15, 20, 25 देखि उँभो चढ्नै चढ्दैन। अनि कहाँबाट भिडियो बनाउने जाँगर चलोस् त। अनि अब आज चाहिँ फेरि जाँगर चलाइ हेर्नु पर्यो भनेर थालिरहेको छु। हिजो अस्ति 2-3 दिन अगाडि नै बनाएको थिएँ आधी चाहिँ, अनि पुरा गर्नु पाइनँ, अल्छी पनि लाग्यो। अनि आज चाहिँ पुरा गर्दैछु। अनि यो कपाल पनि खुस्यो माकुरी। अनि भ्यू चाहिँ जाँदैन त, अनि भिडियो बनाउने भएन हौ। यहाँ हेर्नु न साथीहरू, जुन अझैसम्म पनि जिउँदै छ त। दिउँसो त जुन हराउँछ होइन र? यहाँ हेर्नु त, ए देख्नुभयो मेरो क्यामेरा के भन्छ, स्यामसुङ अल्ट्रा कति के के भएको भए चाहिँ देख्थ्यो होला, तर देख्नु भएन होला नि। यो मेरो स्यामसङ खै के के भन्ने अल्ट्रा 25 ए खै 25 हो कि खै के के भन्नेहरू होइन मेरो, त्यही भएर देखिँदैन। अब घरतिर लागेको साथीहरू। अनि मेरो खुकुरी ढड काट्नु ल्याएको, अनि अब म साग खोजेर लानु पर्यो भनेर सोचिरहेको छु। पाउँछ कि पाउँदैन, पाउँछ कि पाउँदैन होइन। मुलीको साग लाने हो, मुलीको खाने बेला भएको छ, तिउन छैन त्यही भएर। र साथीहरू हाम्रो मुलाको साग चाहिँ यस्तो भएको छ यहाँनिर, यति लामो लामो भएको छ। अनि मैले चाहिँ यति टिपेर हिँडेको यहाँनिर। ए कसले खानुहुन्छ मुलाको साग? हामी चाहिँ खान्छौँ। ल मेरो खुकुरी त निस्केछ पो बाहिर पो फुत्तै, कसले निकाल्यो? ए साथीहरू म यहाँ कुन घना जङ्गलमा आइपुगेँ। अब साथीहरू सिजन अनुसारको सागसब्जी तरकारी त खानै पर्यो। आलु सिद्धियो, अनि अब इस्कुस फलेको छ, इस्कुसको तरकारी खाने बेला भयो। इस्कुस कस कसलाई मनपर्छ? मलाई चाहिँ मन पर्दैन, तर पनि अब नभएपछि त अब खानै पर्यो, पकाउनै पर्यो। आफूले मन नपराए पनि अरू पकाएर त दिनै पर्यो। अनि अब यहाँ इस्कुस खोज्न आएको छु साथीहरू, म तपाईँहरूलाई पनि देखाउँछु हाम्रो इस्कुस कस्तो फलेको छ, के फलेको छ, कति फलेको छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला ल। तर मैले नै देखेको छुइनँ, के पो देखाउनु फेरि। एउटा एउटा रहेछ त्यो पनि माथि माथि। यहाँ म देखाउँछु है त। यहाँ इस ल यहाँ चाहिँ एउटा ठुलो फलेको रहेछ, यसले चाहिँ हामीलाई एकै एउटाले छाप पुग्छ यहाँनिर। झरी गयो, झरी गयो लु यहाँनिर। ऐ हेर्नुहोस् साथीहरू, कत्रोमा चाहिँ कत्रो। ए एउटाले नै पुग्छ होला हामीलाई त। इस्कुस अरू पनि देखाउँछु ल, कहाँनिर पो देखेको थिएँ, भेट्नै भेट्दैन। धन पैसा। कत्रोमा फलेछ यहाँ पनि एउटा। ए अल्ला झरी गयो पो ला, थेत्तेरिका। ल साथीहरू यो दुईवटा चाहिँ लग्नु पऱ्यो, भरे बेलुकालाई नि पुग्छ भएन भने। साथीहरू अहिले चाहिँ यहाँ मजाले देखिरहेछ कञ्चनजङ्घा हिमाल। बिहान चाहिँ अलि राम्रो देखेको थिएन, अहिले चाहिँ मजाले अलिक देखेको छ, तर क्यामेराले पो अलि यस्तो छ है साथीहरू। यहाँबाट हाम्रो देखिने मजाले कस्तो अलिक क्यामेरा राम्रो भएको भए झन् मजाले देखिन्थ्यो। मजाले खुलिरहेछ कि अहिले, त्यही भएर देखाइदिएको। अनि साथीहरू अहिले चाहिँ खानासाना खाइवरी अब दिउँसोको ड्युटीतिर लाग्ने बेला भयो। अनि अहिले यहाँ सानो काम छ मेरो, त्यही भएर यहाँ नानी उठ्यो क्या। यहाँ भटमास केलाएर यहाँ सुकाउनु पर्ने छ यहाँ माथि यसरी घाम लागेको उपलक्ष्यमा, घाम लागेको मौकामा, नत्र भए यहाँ राख्यो भने कुखुराले नै खाइसक्छ। अनि त्यही भएर यहाँ म यो भटमास केलाएर चाहिँ नै यहाँनिर म यसको व्यवस्था मिलाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला, अनि त्यस पछाडि म कता के के गर्छु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला आजको मेरो होइन। धेरै दिन भएको थियो भिडियो नहालेको, धेरै भन्दा पनि 2-3 दिन चाहिँ भएको छ होइन। त्यही हो, हेर्दै गर्नु होला साथीहरू। अनि यस्तो मजाले घाम लागेको छ आकाश खुलेर होइन, तर घाममा यस्तोमा काम गर्नु नि अल्छी लाग्छ, घाम लाग्दा नि गाह्रो, पानी पर्दा पनि गाह्रो साथीहरू। कति दिन भइसक्यो त्यो पानी पर्दा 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 घाम लाग्नु थालेको चाहिँ 2-4 दिन हुँदैछ। अनि के अरे यो हिल्लै हिलो भएको थियो अन्त यो आँगनहरू पनि सबै, अनि अहिले चाहिँ सुकेको छ, राम्रो भएको छ, त्यही हो। अनि यो चाहिँ उसिनेर खानुलाई यहाँ टिपेको। अब चाहिँ हाम्रो भटमास लास्ट लास्ट भयो, यो लास्ट हो होइन। यो पाकेकोहरू चाहिँ उयो गरेर राख्नुपर्छ, सुकाउनुपर्छ। यो चाहिँ अलिक काँचो काँचो चाहिँ टिपेर उसिनेर खाने भनेर यहाँ अघि टिपेको छ। अनि यसलाई चाहिँ उसनेर खाने हो साथीहरू। ल साथीहरू हेर्दै गर्नुहोस् है। एकहोरो माया बुन्दै गएँ। घामले त साथीहरू टलक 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 टल्काएर मार्नु आँटिसक्यो। साथीहरू तपाईँहरूलाई भटमास के हो भनेर थाहा छैन भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु, भटमास भनेको भटमास हो, भटमास भनेको भटमास हो, भटमास भनेको भटमास हो। अनि यो चाहिँ साथीहरू के गर्नलाई काम लाग्छ भनेर भन्दाखेरि चाहिँ खानलाई, के खानलाई भन्दाखेरि चाहिँ भुटेर खानु पनि काम लाग्छ। अनि अब यो काँचो काँचोहरू यो यत्तिकै कोसा कोसा उसिनेर खानु पनि काम लाग्छ। अनि त्योभन्दा पनि भेरी भेरी स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, सबैलाई मनपर्ने एउटा चिज किनेमा भन्ने चिज पनि भटमासबाटै बन्छ, तपाईँहरूलाई थाहा छैन भने। अनि एउटा कुरा साथीहरू, किनेमा भन्ने कुरा सबैजनालाई थाहा हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ होइन। अनि प्रायःलाई थाहा नै हुन्छ, थाहा हुन्छ। अनि त्यहाँदेखि किनेमा चाहिँ भटमासबाट बन्छ है साथीहरू, तपाईँलाई थाहा छ कि छैन? थाहा छ, सबैजनालाई थाहा हुन्छ, थाहा हुन्छ, तर कुनै कुनै चाहिँ थाहा नहुने रहेछ, त्यही भएर मैले भनिदिएको। अनि भटमास चाहिँ के अरे प्रायः गरेर चाहिँ हिमाली भेगमा मात्रै पाइन्छ होइन। यो के अरे तराईतिर पनि पाइन्छ भनेको सुने, तर कस्तो खालको पाइन्छ थाहा छैन। यो चाहिँ के अरे लेकतिर मात्रै हुन्छ, हाम्रो औलतिर चाहिँ खासै भएको हुँदैन जस्तो लाग्यो, हुँदैन हौ, रोपेकै देखिनँ मैले, त्यही भएर लेकमा चाहिँ हुन्छ। यस्तो छ है साथीहरू, भटमासको चाहिँ किनेमा चाहिँ एकदम भेरी स्पेसल हो, सबैजनाको बहुचर्चित बहुप्रतिष्ठित, अनि त्यहाँदेखि सबैजनाको favourite, always favourite, very very favourite. त्यही भएर चाहिँ भटमास त महँगो पनि छ साथीहरू, भुटेर खाने मात्रै, किनेमा खाने। हामी त खासै किनेमा चाहिँ कहिले काहीँ बनाउँछ, अनि भुटेर खाने चिज हुँदो रहेछ कि साथीहरू, यो के अरे त्यो नपाउने ठाउँ त्यो चाहिँ चिज हुँदो रहेछ। अनि यसरी फल्छ साथी हो, थाहा छैन भने भनिदिएको, कसलाई थाहा छ, थाहा छैन भने भनिदिएको, थाहा छ भने त ठिकै छ होइन। कम गाह्रो छ साथीहरू, घाममा यसरी सेकेर बस्नुपर्छ, पोलेर त त्यत्तिकै पनि गोरो मान्छे साथी हो, अफ्रिकनलाई टप्नु आँटिसक्यो, अब के गर्नु त। यो चाहिँ हरियो रहेछ, अनि यसलाई चाहिँ मैले यहाँ टिपेको, यो चाहिँ उसिनेर खानेलाई साथीहरू यसरी खाजा हुन्छ है। है त। कति बजिसक्यो? ममा 11:30 भइसक्यो, कतिखेर जानु? खलास साथीहरू, खलास भयो। साथीहरू मैले भटमास पनि केलाएर सकिसकेँ। मैले यता केलाएर सरर पारेर यहाँनिर सुकाएर राखेको छु, अनि यता पनि छ। अनि साथीहरू मैले चाहिँ अब मेरो घरको कामहरू सकाएँ। अब चाहिँ म चाहिँ वस्तुको छेउमा जान्छु। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, किनभने भिडियो लामो, अलि लामो हुन्छ होला, अब खासै लामो भिडियो हाल्दिनँ म, त्यही भएर चाहिँ म आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। मेरो अर्को अब आजै भिडियो स्टार्ट गर्छु कि के गर्छु त्यो थाहा छैन। अनि आजको भिडियो चाहिँ म 2 दिनको उयो गरेर आज अहिले 10-11 बजिसक्यो, 11 होइन 11:30 12 बज्न आँटिसक्यो, त्यो यतिखेर मैले एन्ड गरिरहेको छु। अनि म जाँगर चलाएँ भने अर्को भिडियो पनि आजै स्टार्ट गरेर आजै सकाउनु पनि सक्छु होइन। त्यही हो, के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, तर पनि अहिले भने मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। अनि त्यहाँदेखि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट गरेर भिडियोलाई फुल वाच गरेर सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु। आजको भिडियो म आजै हाल्नु पनि सक्छु, किनभने अहिले 12 बज्यो। अहिले एडिट सिडिट गरेर म आजै हाल्नु पनि सक्छु, किनभने मेरो भिडियो छैन, 2-3 दिन भइसक्यो भिडियो नहालेको। त्यही भएर आजै भिडियो हाल्नु पनि सक्छु। हालेँ भने पनि it's okay, होइन भने पनि ठिकै छ भन्दै बिदा हुन्छु। बाई बाई, भोलि अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye.